मलाई एकदमै खुसी लागेको छ यहाँको जुन साङ्गीतिक वातावरणमा घुलमिल हुने अवसर पाएँ, धेरै नै कुराहरू सिक्ने अवसर पाएँ। मलाई एउटा यो गीतको प्रसङ्गमा चाहिँ मैले चाहिँ पहिलोचोटि नै नेपालका गायन क्षेत्रको बादशाह भनौँ न, राइस किङ पनि भनिन्छ उहाँलाई, राजपाल राईजीसँग यो पहिलो गाना मैले रेकर्डिङ गर्ने एकदमै ठुलो अवसर। नेपाली छोरी हुनुमा एकदमै गर्वित छु।
नमस्ते, म सङ्गीतकार शान्तिराम राई। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज। अनलाइन टेलिभिजन हेर्न लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।
नमस्कार सेवा सेमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा देश तथा परदेशमा छरिएर रहनुभएका हाम्रा भगवान रूपी दर्शक श्रोतामा हार्दिक हार्दिक स्वागत छ। उपस्थित छु म सुषमा राई। आज हामी विशेष दिनमा उपस्थित छौँ किनभने नेपाली आधुनिक सङ्गीतका एक धरोहर, अझ यसो भनौँ स्वर्णिम युगका स्वर सम्राट नारायण गोपालज्यूको 30औं स्मृति दिवस पनि परेकोले हामी आदिम आवाज अनलाइन टिभी उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै कार्यक्रमको दैलो उघार्न चाहन्छु। क्षमताको हिसाबले एकदमै अव्वल गायिका म नाना भनेर सम्बोधन गर्न रुचाउँछु। कल्पना राई आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रम प्रश्न 6 मा स्वागत गर्न चाहन्छु। कल्पना नाना, हजुरलाई कार्यक्रम प्रश्न 6 मा हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ प्यारी बहिनीलाई र भर्खरै मात्र लन्चिङ भएको यो आदिम आवाज अनलाइन टेलिभिजन च्यानललाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मलाई दुई शब्द राख्ने जुन अवसर दिनुभयो त्यसको लागि एकदमै हृदयबाट नै फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नाना, अघि नै मैले उद्घोष गरे अनुसार आज हामी विशेष दिनमा छौँ। स्वर सम्राट नारायण गोपालको 30औं स्मृति दिवस पनि रहेको छ अनि आज नानासँग भेट पनि भएको हुँदाखेरि यसो नारायण गोपालज्यूले गाउनुभएको केही गीत गुनगुनाउँ कि जस्तो लाग्यो।
अफकोर्स बहिनी, मलाई पनि एकदमै खुसी लाग्यो उहाँको स्मृति दिवसमा हामीले दुई लाइन गाएर सुनाउन पाउँदा, तर त्यति हामी पोख्त राम्रो गाउनु नसके पनि कोसिस गरौँ होइन।
अहिले उहाँलाई नै समर्पण गर्दै हामी कुन गीत गाउँ नाना?
उहाँको चाहिँ मलाई एकदमै मनपर्छ, तर त्यति राम्रो गाउन सकिन्न उहाँको आवाज जस्तो, तर पनि हामीले कोसिस गरौँ। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
धन्यवाद दुवैलाई। होइन भएको कति भयो?
म एक महिना प्लसै भयो, एक महिना प्लस। हजुर
अब चाँडै पनि फर्किँदै हुनुहुन्छ।
हजुर, म यो आउँदो मन्डे चाहिँ मेरो फ्लाइट छ। धेरै छैन अब बस्नुको लागि, काउन्टडाउनमा छु।
नेपाल आउनुभएको एक महिना भयो र भर्खरै मात्रै तपाईँको एउटा गीत लन्च भएको छ। बेलायतमा बसोबास गर्नुहुन्छ र नेपालप्रतिको एउटा भनौँ माया मोह यही गीत मार्फत पनि झल्किन्छ। यो गीतबाट प्रतिक्रिया पनि राम्रो पाइरहनु भएको छ। तर अब यही गीतकै सेरोफेरोमा यो गीत यस्तो हुनुपर्थ्यो अथवा यस्तो भइदियो होइन, तपाईँलाई केही यही गीतकै विषयमा केही भन्न मन छ अथवा भनौँ न केही कुराहरू यही गीतकै विषयमा?
हजुर, एकदमै धन्यवाद बहिनी। यो गीतको प्रसङ्गमा भन्नुभन्दा पहिला म एकदमै आफ्नो देश, आफ्नो माटो, आफ्नो जन्मेको जन्मभूमिसँग सधैँ नै मेरो मन मस्तिष्कमा छाइरहन्छ। म विदेशको भूमिमा रहँदा पनि मैले सधैँ नै यो कुराहरू एक्सप्रेस गरिराखेको हुन्छु। हरेक क्षेत्रमा, हरेक मेरो कार्यहरूमा मलाई अति नै माया लाग्छ आफ्नो। हुन त सबैलाई माया लाग्छ आफ्नो देशको, तर मलाई आफ्नै किसिमको छुट्टै माया लाग्छ। अनि जन्मभूमि त बिर्सिनै हुँदैन। मेरो आफ्नो जन्मभूमि, मलाई जन्म दिनुहुने मेरो आमा र आफ्नो स्वर्गभन्दा प्यारो देश नेपालको माया सधैँ नै लागिरहने हुनाले यो गीतको छोटो प्रसङ्ग ल्याउन चाहन्छु। अब हजुरले प्रसङ्ग निकालिहाल्नुभयो। यो गीतको बारेमा चाहिँ अब खोटाङ जिल्लामा जन्मी हुर्किएको भएको हुनाले मलाई असाध्यै माया लाग्छ नि। खोटाङको सबै ठाउँहरू घुम्न पाइएन होइन, अब किनभने अब खोटाङ पहिला नै अलि हामीले छोड्नुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि अहिले विदेशको ठाउँमा कर्मभूमिमा छु। त्यसले गर्दाखेरि त्यो सानो खेलेको जन्मिएको हुर्केको ठाउँहरूको यादले सताइरहने हुँदाखेरि यो गीतको प्रसङ्ग त्यस्तै किसिमले हामीले एउटा राम्रो गीत गरौँ आफ्नो जिल्लाको बारेमा भन्ने हिसाबले एकजना अत्यन्तै राम्रो गीतकार, साहित्यकार, समाजसेवी, अत्यन्तै राम्रो गीतकार जानुका राई दिदी हुनुहुन्छ र उहाँलेसँग मेरो एकदमै राम्रो सहकार्य भएको यो दुईजनाको संयुक्त लगानीमा तयार गरिएको यो गीत हो। किनकि उहाँ पनि एउटा खोटाङको माटोमै हुर्किएको चेली हुनुहुन्छ। अनि यो गीत हामीले दुईजनाले संयुक्त लगानी र संयुक्त सहकार्यमा गरियो। यो गीत अत्यन्तै राम्रो शब्द छ, मलाई एकदमै यो गीतको धेरै माया लाग्छ अनि त्यत्तिकै मन छुने सङ्गीत छ यसमा, मलाई त्यस्तो लाग्छ। यो गीतको सङ्गीतकार हुनुहुन्छ गङ्गाराज राई। अहिले उहाँ चाहिँ युवा गायक तथा सङ्गीतकार हुनुहुन्छ, एकदमै राम्रो कुशल गायक पनि हुनुहुन्छ। उहाँ युकेको आक्सफोर्डमै बस्नुहुन्छ, मेरै नजिकमा बस्नुहुन्छ। उहाँले सङ्गीत भर्नुभएको यो गाना। यो गीतको प्रसङ्गमा चाहिँ मैले चाहिँ पहिलोचोटि नै नेपालका गायन क्षेत्रको बादशाह भनौँ न, राइस किङ पनि भनिन्छ उहाँलाई, राजपाल राईजीसँग यो पहिलो गाना मैले रेकर्डिङ गर्ने एकदमै ठुलो अवसर पाएँ। र यो गाना हामीले रेकर्डिङ गरिसकेपछि चाहिँ हामीले आफ्नो जन्मथलो खोटाङतिर योजना पनि भयो। त्यसै सिलसिलामा हामी गीतकार जानुका राई दिदीसँग नै हामीले दुईजना संयुक्त लगानीमा हामी फेरि खोटाङ, हाम्रो जन्मथलो खोटाङमा हामी सुटिङको हाम्रो जुन एउटा टिम लिएर गइयो र त्यहाँ आफै गएर धेरै ठाउँ चाहिँ हामीले प्रत्यक्ष गएर सुटिङ गरिएको छ। जुन चाहिँ हलेसी मैले जिन्दगीमा नक्सा मात्रै देखेको हलेसी ट्याम्के त्यो ठाउँमा पुग्ने अवसर पुग्यो। म एकदमै मलाई गर्व महसुस भयो त्यो ठाउँमा पुग्न पाउँदा। र धेरै ठाउँमा एकदमै दुःख कष्ट साथ हामीले यो भिजुअल हामीले त्यहाँ जुन यो छायाङ्कन भनौँ न त्यहाँ हामीले गरिएको छ। र सबै कुराहरू जुन अहिले बढ्दो सहरीकरणले गर्दाखेरि गाउँघरको कुराहरू धेरै लोप हुँदै जाने क्रम लाग्यो। त्यसले गर्दाखेरि त्यो पुरानो कुराहरूलाई प्रिजर्भ गर्ने हिसाब एउटा छँदैछ। त्यसपछि त्यहाँको खोटाङको सुन्दरता यति राम्रो रहेछ, खोटाङ यति सुन्दर छ, यति सुन्दर ठाउँको चाहिँ हामीले छायाङ्कन गरिएको छ। हजुरहरूले भिजुअल हेर्नु सक्नुहुनेछ। र यो गीतको लागि मलाई जति धेरै धन्यवाद दिँदा पनि कमी हुन्छ। जानुका राई दिदीले मलाई यो शब्द यति राम्रो तयार गरिदिनु भयो। टिममा आबद्ध सम्पूर्ण सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै मनमुटुबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। सबैको कारणले गर्दाखेरि आज यो भिजुअल सफल भएर श्रोताहरू समक्ष हामीले एउटा कोसेली स्वरूप राख्न सफल भएका छौँ।
हजुर, तपाईँले केही गीत पनि गाइसक्नु भएको छ र स्टुडियोको अनुभव पनि लिइसक्नु भएको छ। यसर्थ साङ्गीतिक ज्ञान हुन चाहिँ कति जरुरी छ जस्तो लाग्यो हजुरलाई?
एकदमै इम्पोर्टेन्ट क्वेसन बहिनीले सोधिदिनु भयो, त्यसको लागि एकदमै हार्दिक धन्यवाद। किनभने हरेक क्षेत्रमा हरेक कुराको राम्रो ज्ञान हुनुपर्छ भने जस्तै साङ्गीतिक क्षेत्रमा सङ्गीत सम्बन्धी ज्ञानहरू हुनु अति नै आवश्यक छ। किनभने यो भनेको साङ्गीतिक क्षेत्र भनेको त एकदमै गाह्रो विषय हो, किनभने मलाई लाग्छ, किनभने यसमा कस्तो लाग्छ भने मलाई फर्स्ट अफ अल एकदमै सर्वप्रथम पहिला त एउटा नेचुरल स्वर हुनै जरुरी छ। त्यस पछाडि अब हामीले सिक्नु जरुरी छ, साधना गर्नुपर्यो। सुर ताल जुन हुन्छ नि त्यसमा चाहिँ अब एउटा नोट्सहरूको कुरा आउँछ होइन, अनि त्यसमा चाहिँ अब आफ्नो कुन लेभलमा गाइन्छ होइन, त्यो सबै हुनु जरुरी छ। नभएदेखि चाहिँ हामीले एउटा यो ज्ञान भएन भने चाहिँ हामीले गाउन एकदमै गाह्रो हुन्छ। अध्ययन गरे भन्दा पनि एकदमै गाह्रो लाग्यो मलाई चाहिँ। र यसमा धेरै राम्रो हामीले मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै राम्रो ज्ञानहरू लिनुपर्ने हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँ आफैमा पनि बेलायतमा हुनुहुन्छ, त्यहाँको जिन्दगी व्यस्त नै छ अवश्य पनि हैन, पारिवारिक व्यस्तता हुनसक्छ, कामको व्यस्तता हुनसक्छ र साङ्गीतिक क्षेत्रतर्फ पनि तपाईँको एक खालको मोह पनि छ। यो सबै चिजलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ अथवा म्यानेज गरिरहनु भएको छ?
एकदमै राम्रो कुरा हो बहिनी, किन यो कुरा मैले अनुभव गरेको छु। एकदमै यो कुरा मैले भन्नु भनेको मेरो अनुभव पोख्त गर्नु खुसीको कुरा हो। किनभने युकेको समय भनेको हामीले एकदमै व्यस्त हुन्छ, हामीले यति बिजी व्यस्त हुन्छ। तर पनि के लाग्छ भने एउटा मान्छेको इच्छा शक्ति भयो भने कहीँ न कतै केही न केही थोरै समयहरू म्यानेज गरिन्छ जस्तो लाग्यो। मैले पनि त्यसै गरिरहेको हुन्छु। मेरो नर्मली भन्नुपर्दा निकै क्षेत्रतिर नै मेरो हातहरू छ, सानोतिनो हातहरू, अति व्यस्त नै हुन्छु म। त्यसले गर्दाखेरि कुनै बेला बचेको समयमा मैले एउटा फ्यामिलीले पनि साथ दिनुभएको छ एकदमै, र मैले बचेको समयमा चाहिँ मैले प्र्याक्टिसहरू गर्ने गर्छु। र यसै सिलसिलामा म लक्की पनि छु। मेरो छिमेकीमा हुनुहुन्छ गङ्गाराज राई, एकदम युवा गायक तथा सङ्गीतकार। उहाँसँग वान्स अ विक हामी यसो थोरैतिर समय निकालेर यसो गाउने सानो जेमिङ जस्तो त्यो गर्छौँ। र म बसेको जुन ठाउँ आसपास छ त्यो साङ्गीतिक माहौल निकै राम्रो छ। नामै लिनुपर्दा गङ्गाराज राई भयो, बिसी राई हुनुहुन्छ, अनि त्यस्तै गरी अन्य थुप्रै यो क्षेत्रमा इन्ट्रेस्ट गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। एकदमै खुसी छु त्यो ठाउँमा बस्न पाउँदा। र यसै गरी नै मैले चाहिँ मेरो परिवारको मुख्य मलाई यसमा ठुलो सपोर्ट छ। मेरो श्रीमान प्रकाश राईको नाम मैले छुट्याएँ भने मलाई एकदमै अधुरो हुनेछ यो क्षेत्रमा। त्यसै गरी नै मैले सानोतिनो कोसिस गर्दै गर्दा नै ठुलो सपना केही छैन मेरो यसमा, धेरै म पब्लिक फिगरमा आएर हाइलाइट हुने केही छैन। तर जुन मेरो सानो बच्चादेखिको जुन सोख थियो, बच्चादेखि नै मलाई गुनगुनाउनु, मेरो फ्यामिलीमा त्यो वातावरण पनि थियो। कोही पाहुनाहरू आउँदाखेरि बाबा मम्मीहरूले यसो गीत गाएर सुनाउनु लाउनु रिक्वेस्ट गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि नै अब सिक्ने मलाई एकदमै जरुरी पनि लागेको थियो र त्यो समय चाहिँ मैले कहिले पनि पाइनँ। त्यसले गर्दाखेरि अब यो मोबिलिटीको कारणले गर्दाखेरि चाहिँ अब युकेमा बस्यो, त्यो माहौल त्यति सबै ठाउँमा अब कहिले ब्रुनाई कहिले युके गर्दाखेरि मिलिराखेको थिएन। तर अहिले मलाई त्यो माहौलहरू मिल्दै जाँदाखेरि मैले पुरानो बच्चाकालको जुन मेरो सपना यसै गर्दै यस्तै गर्दै मैले चाहिँ मेरो केही सपनाहरू पुरा गर्दै जाने क्रममा चाहिँ अगाडि बढिरहेको छु।
यदि कल्पना नाना चाहिँ बेलायतको पासपोर्ट नपुग्नु भएको भए र नेपालमै रहनु भएको भए यति बेला कल्पना नानालाई कुन अवस्थामा भेटिन्थ्यो अथवा देखिन्थ्यो? नेपालमा बस्नु भएको भए चाहिँ तपाईँको सपना के हुन्थे?
कति इन्ट्रेस्टिङ क्वेसन, मलाई एकदमै खुसी लाग्यो। मलाई लाग्छ किनभने मलाई यो कुरा मेरो मनमै उठेको कुरा नै भनिदिनु भयो। किनभने मैले साथीभाइहरूसँग धेरै मान्छेसँग यो कुराहरू पनि मैले गर्छु। मलाई नेपाल बस्नु यति ठुलो चाहना, तर अहिले किनभने पारिवारिक बच्चा आफ्नो कारणले गर्दाखेरि अब मैले उहाँ बस्नु बाध्यतै हुन्छु। त्यसले गर्दाखेरि यहाँ बसेको भएदेखि चाहिँ म गीत सङ्गीत क्षेत्रमा केही राम्रो गर्थेँ, यहाँ अभियसली पनि राम्रो सिक्ने अवसरहरू पाउँथेँ। त्यो मैले मिस गरेको छु, धेरै कुरा राख्न चाहने मिस गरेको छु र केही राम्रो गर्थेँ होला जस्तो लागेको थियो।
भनेपछि अहिलेसम्म आउँदाखेरि तपाईँका धेरै गीतहरू चाहिँ हामीले सुन्न पाइसकेका हुन्थ्यौँ, जुन अहिलेको दाँजोमा हेर्ने हो भने चाहिँ।
मलाई पनि त्यस्तै लाग्छ, सायद त्यस्तै लाग्छ मलाई पनि, किनभने एकदमै इन्ट्रेस्टको विषय हो मेरो, तर अब समय पाइँदैन होइन, त्यसले गर्दा पनि। तर पनि मैले स्ट्रगल गर्दैछु। अब त्यति धेरै नगरे पनि आफूलाई मनमा लागेको अब राम्रो राम्रो शब्दहरू पाइराखेको छु। यति धेरै ब्लेसिङ पाएको छु मैले छोटो समयमा। उहाँहरू मेरो भगवान् सरी हुनुहुन्छ। मेरो उहाँहरूलाई धेरै धेरै धन्यवाद मनमुटुबाट नै। जति खुसी व्यक्त गरे पनि कमी हुन्छ। मेरो गीतहरू सुनिदिनु भयो पहिलो गीतमा नै यति धेरै माया पाएको छु र मैले आगामी दिनहरूमा उहाँहरूलाई अवश्य पनि मैले केही मेहनत गरेर राम्रो मेरो आवाजमा केही सुधार ल्याउने छु र प्रगति गर्दै जानेछु। उहाँहरूलाई राम्रो कोसेलीहरू पस्किने नै छु भनेर उहाँहरूलाई वचन दिन चाहन्छु।
अब त हाम्रो दर्शक श्रोताहरूलाई पनि जिज्ञासा भइसक्यो होला, अघिदेखि भिडियो लन्च भनिरहनु भएको छ भनेर। अहिले चाहिँ कुन भिडियो रहेछ त र कुन गीत रहेछ? यो गीत हजुरकै आवाजबाट सुनौँ।
धेरै धेरै धन्यवाद बहिनी। आवाज त अलिकति चिसोले गर्दाखेरि, खोकीले गर्दा अलिकति गाह्रै छ, तर जे भए पनि म कोसिस गर्नेछु। यो गीतको प्रसङ्गमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ घुम्न जाउँ सरर खोटाङ बजार भिडियो अब धेरैले हेरिसक्नु भएको छ। म कोसिस गर्छु है त। सम्झना भो गाउँघरको मनै हरर, सम्झना भो गाउँघरको मनै हरर, घुम्न जाउँ सरर खोटाङ बजार, घुम्न जाउँ सरर दिक्तेल बजार। ए जाउँ न खोटाङ बजार, ए जाउँ न दिक्तेल बजार। यति मात्रै सुनाएँ है हजुर।
आहा नाना, म फिदा। यसले गर्दा साङ्गीतिक स्तरीयता ओझेलमा त परिरहेको छैन, तपाईँले यस विषयलाई कसरी लिनुभएको छ?
धेरै धेरै धन्यवाद बहिनी, एकदमै राम्रो क्वेसन सोधिदिनु भयो। हुन त मलाई त्यति धेरै अब मैले अगाडि नै मेन्सन गरिसकेँ, त्यति धेरै साङ्गीतिक नलेज त मसँग कहाँ छ र, स्टिल लर्निङ फेजमै छु। तर पनि आफ्नो राय मैले बुझेअनुसार राख्न चाहन्छु, किनभने मलाई कता कता त्यस्तै लागे जस्तो लाग्छ। किनभने अहिले जति पनि गीतहरू बनिरहेका छन् सबै पनि भन्नु चाहन्न, किनभने धेरै राम्रो राम्रो गीतहरू, यस्तो राम्रो राम्रो टचिङ गीतहरू, यस्तो राम्रो राम्रो गीतहरू बजारमा आइरहेको छ। एकदमै खुसी लाग्छ यसरी प्रगति भइरहेछ हाम्रो देशमा। गीत सङ्गीतको माहौल एकदमै बढ्दो छ, चुलिँदो छ। यसको साथसाथै छ केही अब यस्तो भन्नुपर्दाखेरि मलाई त्यो भन्नु मन लाग्छ, किनभने एउटा खहरे भेल जस्तो होइन, अब मतलब त्यो आइरहेको छ गीतहरू, तर मलाई के लाग्छ भने छिट्टो चर्चा पाउँछ त्यस्तो गीतहरूले, तर अलिकति छिटो आउने छिटो जाने जस्तो पनि हुन्छ कि जस्तो पनि लाग्छ। अनि मलाई लाग्छ राम्रो चिजहरू आउनु जहिले पनि it takes time होइन, it takes time. त्यसले राम्रो एउटा जुन गुणहरू मतलब त्यसले राम्रो एउटा क्वालिटी चाहिँ श्रोताहरूलाई दिनुसक्छ, त्यो which is durable हुनसक्छ त्यस्तो सृजनाहरू भन्न चाहन्छु। र त्यसले गर्दाखेरि आफ्नो आफ्नो विचार हो, मलाई चाहिँ त्यस्तो किसिमको लाग्छ र राम्रो चिजहरू आउन चाहिँ टाइम लाग्छ, त्यही लाग्छ।
तपाईँकै गीतकै प्रसङ्गतर्फ म दोहोऱ्याउन चाहन्छु। तपाईँ एक महिना अघि नेपाल आउनुभयो, यही सम्झनाको गीतकै लागि आउनुभयो अथवा अन्य काम केही लिएर आउनुभएको हो?
मलाई कस्तो लाग्छ भने आफ्नो सुन्दर देश नेपाललाई टाइम टाइम भिजिट गर्नु मन लाग्छ। विशेष गरी यो मलाई प्लान पनि थियो, यो हाम्रो जुन अहिले सम्झना गाउँघरको कुरा फेरि गाना फेरि प्रसङ्ग आयो, भिजिट नेपाल 2020 इयर पनि हो, त्यो सालमा हामीले जुन लन्च गर्ने उ थियो त्यो अब यो कोरोनाको कहरले गर्दाखेरि हामी त्यो त्यति नै धेरै सक्सेस हुन सकेनौँ, तर पनि केही हदसम्म सक्सेस भइयो। तर मैले चाहिँ मेन उद्देश्य गीत लन्चिङ गर्ने हो, अनि पारिवारिक भेटघाट, अनि त्यस पछाडि फेरि मेरो यसको जुन एउटा यो सामूहिक काम थियो, यो खोटाङ दिक्तेलको गाना, त्यसपछि मेरो छुट्टै मेरो पर्सनल कामहरू पनि लिएर आएको छु मैले। मेरो पर्सनल कामहरू पनि मैले केही गर्ने मौका मलाई एकदमै खुसी लागेको छ। यहाँको जुन साङ्गीतिक वातावरणमा घुलमिल हुने अवसर पाएँ, धेरै नै कुराहरू सिक्ने अवसर पाएँ। मलाई एउटा नेपाली छोरी हुनुमा एकदमै गर्वित छु।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्त्यमा तपाईँको तर्फबाट केही भन्न छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
बोल्ने क्रममा केही कुराहरू फेरि पनि मेरो बाँकी रहेका छन्, जस मैले त्यो कुराहरू राख्न फेरि पनि चाहँदैछु। के भन्न चाहन्छु भने म यहाँ नेपालको जुन मेरो आगमन, मेरो विभिन्न कुराहरू चाहिँ मैले अहिले अलरेडी मेन्सन गरिसकेँ। अब छुटेको कुरा भन्नुपर्दा मैले आएर फेरि नयाँ साङ्गीतिक सृजनाहरू गर्ने अवसर पाएँ। त्यसमा एकदमै धेरै सपोर्ट पाएँ, एकदमै धेरै माया पाएँ। उहाँहरूको नाम अहिले नै म ब्लास्ट गर्न चाहन्न, उहाँहरूले बुझिसक्नुहुन्छ, पछि बिस्तारै आउनेछ। एकदमै राम्रो सहकार्य भएको छ। उहाँहरूलाई एकदमै मनमुटुबाट एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई जति thank you दिँदा मेरो तर्फबाट त कमी चाहिँ एकदम कमी नै हुन्छ, तर पनि उहाँहरूले बुझिदिनु हुनेछ मलाई कति सपोर्ट पाएँ भन्ने कुरा मेरो मनभरि छ, त्यो कुरा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका इन्टायर टिमलाई चाहिँ मनमुटुबाट नै फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ त, आजको हाम्रो पाहुना गायिका कल्पना राईज्यूलाई उहाँको यो अमूल्य समयको लागि हामी सब परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म सुषमालाई पनि बिदा दिनुहोस्।